सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र र दयालु स्वर्गमा हुनुभएको हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरज्यूबाट टाढा भएर पापमा जिएका हामीलाई दयनीय ठान्नु भएर प्रभु येशूज्यूले हामीले पाउनुपर्ने श्राप र न्याय सट्टामा पाउनुभयो। प्रभुज्यू मर्नु भएर बगाइदिनु भएको त्यो अनमोल रगतले हाम्रो पापलाई अनन्तलाई धोइदिनु भयो। फेरि न्याय र श्राप पाउनु नपर्ने बनाइदिनु भएको प्रभुज्यू, त्यो ठुलो र अचम्मको अनुग्रहको लागि धन्यवाद र महिमा हाम्रो परमेश्वर पिताज्यूलाई चढाउँदछौँ। अब परमेश्वरज्यूले अनुमति दिनुभएको हाम्रो शरीरको बाँकी जीवन केवल परमेश्वरज्यूको सेवा गरेर परमेश्वरज्यूको महिमाको लागि प्रभुज्यूको सुसमाचार प्रचार गर्दै आज्ञाकारी हुँदै जिउन सक्ने गरी हामीलाई सहायता दिनुभई डोर्याइदिनु भएको अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। यो समयमा प्रभुज्यूको अनमोल रगतले उद्धार पाएका हामीहरू प्रभुज्यूको अगाडि सँगै भेला भएर प्रभुज्यूको त्यो ठुलो अनुग्रह र प्रेमको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यूसँगै हुनुहुने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। हामी प्रत्येकजनालाई हेरचाह गरिदिनु भए परमेश्वरजीको दयालु हातले पक्रिदिनु भएर हामी प्रत्येकजनालाई आवश्यक अनुग्रह र वचन र शक्तिको हातले अझै बढी पक्रिदिनु भएर हाम्रो बाँकी जीवन साँच्चै परमेश्वरजीको सन्तानको रूपमा योग्यसँग जिउन सक्ने गरी डोर्याइदिनुहोस्। कोरियाभरि भएका हाम्रा मण्डली, विदेशमा भएका हाम्रा धेरै मण्डलीहरूमा प्रभुज्यू सँगै रहिदिनु भएर सहायता दिइरहनु भएको छ, विश्वास गर्दछौँ। गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गर्दै आज्ञाकारी भइरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रभुज्यूले काम गरिदिनु भएर सहायता दिनुहुन हृदयदेखि प्रार्थना गर्दछौँ। वचन प्रचार गर्नुहुने सबै दाजुभाइहरूलाई वचन, बुद्धि र पवित्र आत्माको शक्तिले भरिपूर्ण पारिदिनु भएर प्रभुज्यूको सुसमाचार अझै बढी साहसपूर्वक प्रचार गरेर धेरै आत्माले उद्धार पाउने परमेश्वरज्यूको ठुलो काम पूर्ण रूपमा पुरा गराइदिनुहोस्। रोगी बिमारी मानिसहरू, कमजोरी मानिसहरू हरेकलाई मिल्ने अनुग्रह प्रशस्त मात्रामा दिनुभएर चाँडै स्वास्थ्य सन्चो भएर परमेश्वरजीको महिमाको लागि प्रभुजीको लागि आज्ञाकारी भएर जिउनलाई कुनै अभाव नहुने गरी काम गरिदिनुहोस्। समय अनुसार हामीलाई आवश्यक वचन दिनुभएर हामी हिँड्नुपर्ने बाटो सिकाइदिनुहुने प्रभुज्यू, यो समयमा पनि हामीलाई प्रकट गराउन चाहनु भएको परमेश्वरजीको वचन हामीले गर्नुपर्ने कामहरू अझै बढी सिकाइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। बाइबल खोज्नेछौँ। एफिसीको पुस्तक 2 अध्याय। एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि 5 पदसम्म पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 1 पददेखि 5 पदसम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। त्यहाँसम्म। मौसम धेरै शीतल छ कि चिसो छ? अझैसम्म चाहिँ शीतल र सबैभन्दा राम्रो मौसम हो। बाइबल पनि धेरै पढ्नु भएर, अहिलेसम्म पढ्न मन लागेका पुस्तकहरू पनि धेरै पढ्नु भएर, हाम्रो आत्मा पनि अलि हृष्टपुष्ट बनाएर परमेश्वरज्यूको महिमाको लागि सुन्दर फलद्वारा पूरा हुन सक्ने गरी आशा गर्दछु। आज चाहिँ एफिसीको पुस्तक 2 अध्यायको अघि पढेको वचनमा केन्द्रित रहेर प्रवचनको विषय जीवित र मरेका भनेर त्यसरी विषय निदो गरेको छु। जीवित र मरेका। अचानक कुनै विपत्तिमा परेर मानिसहरू धेरैको जीवन गुमाउने र युद्धमा परेर धेरैजना मर्ने पनि गर्दछन्। आज बिहान समाचारमा हेर्दाखेरि इस्राएलमा अहिले ठूलो युद्ध सुरु भएको छ। हमासले अचानक विश्राम दिनमा इस्राएलमा आक्रमण गरेर एकैछिनमा 200 जना मरे र इस्राएलले त्यसको जवाफमा हमला गर्छ। अहिले ठूलो युद्धको बीचमा छ। त्यसैले अहिलेसम्म 530 जनाको ज्यान गयो भनेर यसरी घोषणा भएको छ। झन् अझै ठूलो समस्या उत्पन्न नभए राम्रो हुने थियो। विपत्ति आयो भने र युद्ध भयो भने जीवित र मरेका, मरेका र जीवित यसरी अलग हुँदछ। त्यसरी भनेको जीवित र मरेका भनेको चाहिँ शरीर जीवित र शरीर मरेका भनेर अलग गरिएको हो नि। तर आज वचन बताउन खोजेको यो बाइबलमा भएको जीवित र मरेका भनेको चाहिँ शरीरको मृत्युलाई भनेको होइन, आत्मिक मृत्युलाई वचन भन्नुभएको छ। त्यसैले एफिसीको पुस्तक 2 अध्यायको 1 पदमा तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मलेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भन्नुभयो। पावल प्रेरित एफिससमा गएर 3 वर्षसम्म रहेर सुसमाचार प्रचार गरेर धेरै आत्माले उद्धार पाए र तिनीहरूलाई ख्रिस्टियनको जीवन सिकाएका त्यस्तो काम थियो। एफिससमा चिहानमा भएकाहरूलाई जीवित पारेको भनेको कुरा होइन। सुसमाचार प्रचार गरेर आत्माले उद्धार पाउँदाखेरि अपराध र पापहरूद्वारा मरेको आत्मालाई जीवित पार्नुभयो। उद्धार पाएको कुरालाई अपराध र पापहरूद्वारा मरेको त्यो आत्मा जीवित भयो भन्ने वचन हो। त्यसैले बाइबलमा उद्धार पाएका मानिसलाई आत्मिक रूपमा जीवित र उद्धार नपाएका मानिसलाई मरेका भनेर त्यसरी अलग गरिन्छ। हामीले येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार पाएको कुरा चाहिँ अपराध र पापहरूद्वारा मरेको आत्मा जीवित भएको भनी वचन भन्नुहुन्छ। त्यसैले अब उद्धार पाएका मानिस परमेश्वरजीको अगाडि जीवित मानिस भएको छ। पहिले मरेको थियो, अब परमेश्वरजीको अनुग्रहलाई बुझेर विश्वासद्वारा हाम्रो आत्मा जीवित भएको छ। सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायको 25 पदमा हेऱ्यौँ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। आत्मा मरेकाहरूलाई भनिएको हो नि, मृतकहरूले परमेश्वरका पुत्रको स्वर, त्यो अनुग्रहको सुसमाचार सुनेर विश्वास गर्दा बाँच्नेछन् भन्ने वचन हो। यूहन्नाको पुस्तक 11 अध्यायमा हेऱ्यौँ भने मरेर 4 दिन भएको, अब त्यो कुहिएर गनाउन थालिसकेको लाजरसलाई येशूज्यूले वचनद्वारा जीवित पार्नुभएको काम भएको थियो। मरेको 4 दिन भएको लाजरस चाहिँ आदममा मरेको 4000 वर्ष भएको सबै मानिसको आत्मालाई बताउनु भएको हो भन्ने विचार हुन्छ। मरेकोलाई बचाउने काम गर्नुभएको हो येशूज्यूले। त्यसैले यहाँबाट पहिलो उद्धार नपाएका मानिसको आत्मालाई मरेको मानिस भनी त्यसरी बाइबलमा दर्शाउनु भएको छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा हेऱ्यौँ भने, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए भन्नुभएको छ। शरीर चाहिँ माटोबाट बनाउनु भयो अनि परमेश्वरज्यूको आत्मालाई सासद्वारा फुकिदिनु भयो। परमेश्वरजीको आत्मा, पवित्र आत्मालाई फुकिदिनु भयो भनी भन्नुभयो। कुनै सास हो कि अथवा हावा हो कि यसरी व्यक्त गरिएको छ। त्यसैले सास फुकिदिनु भएर मानिस जीवित प्राणी भए भन्नुभयो, जिउँदो आत्मा भयो भन्ने वचन हो। त्यसैले उत्पत्ति 1 अध्यायको 27 पदमा सबै थोक सृष्टि गर्नुभएर अन्तिममा मानिसलाई परमेश्वरज्यूको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। मानिसलाई परमेश्वरजीको स्वरूपमा सृष्टि गर्नुभयो भनिएको कुरा चाहिँ शरीरलाई भनिएको होइन, आत्मालाई बताउनु भएको हो नि। परमेश्वरज्यूले सृष्टि गर्नुभएको यो ब्रह्माण्डमा मानिस बाँच्न सक्ने ठाउँ पृथ्वी बाहेक छैन। अनि फेरि परमेश्वरज्यूले सृष्टि गर्नुभएको सबै सृष्टिहरूमध्ये परमेश्वरज्यूको स्वरूपमा सृष्टि गर्नुभएको चाहिँ मानिस बाहेक अरू छैन। त्यसैले गर्दा परमेश्वरज्यूले सृष्टि गर्नुभएको सारा ब्रह्माण्ड र सबै थोक मध्येमा सबैभन्दा महान अस्तित्व मानिस हो। मानिसलाई चाहिँ परमेश्वरज्यूको स्वरूपमा सृष्टि गरेको आत्मा भएकोले त्यसैले गर्दा मानिसले सन्तान जन्माए भने आफ्नो जीवनको त्यो सन्तान उत्तराधिकारी हो। त्यसैले आफूले जन्माएको सन्तानलाई बुवा आमाले संसारमा अरू कुनै कुरा भन्दा पनि सबैभन्दा बहुमूल्य ठानेर प्रेम गर्दछन्। त्यसैले मत्तीको पुस्तक 16 अध्यायको 26 पदमा येशूज्यूले वचन भन्नुभयो, मानिसको आत्माको जीवन सारा संसार भन्दा पनि बहुमूल्य हुन्छ भनी भन्नुभएको छ। फेरि भजन सङ्ग्रह 49 अध्यायको 20 पदमा हेऱ्यौँ भने समझशक्ति नभएको धनी मानिस नष्ट हुने पशुतुल्य हो। समझशक्ति भनेको के हो? नबुझेको मानिस पशु जस्तै हो भनी भन्नुभयो। मानिसमा आत्मा छैन भने पशुभन्दा फरक कुरा अरू छैन। परमेश्वरज्यूलाई चिन्न नसकेर आत्मा छैन भन्ने मानिस पशुभन्दा फरक कुरा नभएको मानिस भनेर बाइबलले भन्नुहुन्छ। शरीर यो संसारमा मिठो खाएर राम्रोसँग जिउँदै गर्दा खान नपाएका, राम्रोसँग जिउन नसकेका मानिस पनि छन्। त्यसैले सबै एकछिनपछि मर्छन्। त्यसो भए पशुभन्दा के फरक छ र भनेको? मानिस भनेको पशु होइन। त्यसैले यशैया 49 अध्यायको 5 पदमा किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु भन्नुभयो। सबैभन्दा मानको, किनकि आत्मा भएको कारणले गर्दा हो। परमेश्वरजीको अनन्तको पवित्र योजना र उद्देश्यको लागि सृष्टि गर्नुभएको कुरा मानिसको आत्मा हो। त्यो मानिसलाई परमेश्वरजीले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ आत्मालाई बताउनु भएको हो। अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 पदमा हेऱ्यौँ भने अदनको बगैँचामा पहिलो मानिस आदमलाई परमेश्वरजीले एउटा आज्ञा दिनुभयो। एउटा आज्ञा दिनुभयो। आज्ञा भनेको परमेश्वरज्यूले मानिसलाई दिनुभएको व्यवस्था हो। इस्राएली मानिसहरूलाई दिनुभएको व्यवस्था मध्ये सबैभन्दा महत्त्वपूर्ण 10 आज्ञा भनिएको छ नि, 10 प्रकारको आज्ञा। त्यसमा गर भन्नुभएको कुरा पनि छ भने नगर भन्नुभएको कुरा पनि छ। मानिसलाई दिनुभएको आज्ञा 5औंदेखि 10औं नम्बरसम्मको 6 प्रकारको आज्ञा हो। त्यसमध्ये गर भनिएको कुरा चाहिँ आफ्ना बुवा र आमालाई आदर गर, त्यो एउटा मात्रै हो। बाँकी 5वटा चाहिँ नगर, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, लोभ नगर्नु, नगर्नु र गर्नु भनिएको कुरा चाहिँ त्यो एउटै आज्ञा हो। अदनको बगैँचामा चाहिँ अति सजिलो छ, नगर, गर भनिएको चाहिँ केही गर्नुपर्ने हुन्छ नि, त्यसमा चाहिँ कुनै न कुनै दुःख, परिश्रम, कोसिस र बलिदान हुनुपर्ने हुन्छ। नगर भनिएको कुरा चाहिँ नगर्दा हुन्छ। कति सजिलो छ होइन र? हत्या नगर्नु, त्यसो भए हत्या नगर्दा हुन्छ नि। यदि हत्या गर भनिएको भए के हुन्थ्यो होला? व्यभिचार नगर्नु, चोरी नगर्नु, नगर्दा भइहाल्छ। नराम्रो कुरा, खराब कुरा भएकोले। तर अदनको बगैँचामा चाहिँ सिर्फ एउटा मात्रै आज्ञा, नगर भन्ने आज्ञा थियो। त्यो अदनको बगैँचामा धेरै फल फलाउने रुखहरू थिए। तीमध्येमा जीवनको रुख पनि थियो र असल र खराबको ज्ञान दिने रुख पनि थियो भनिएको छ।
तर परमेश्वरज्यूले सबै रुखका फल चाहिँ तैँले संकोच नमानी तेरो मन परे अनुसार खाए हुन्छ, त्यो मध्येमा जीवनको रुखको फल पनि गाभिएको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। बाइबललाई बुझ्न नसकेका मानिसले चाहिँ भन्छन् कि अहो परमेश्वरजीले साँच्चै अनौठो कुरा भन्नुभएको छ भन्छन्। मन परे अनुसार खान सक्ने, जुनसुकै पनि खान सक्ने गरी बनाउनु भएको हुन्थ्यो नि, किन यो चाहिँ नखानु, खाइस् भने मर्नेछस् भन्छन्। मर्नेछस् भनेको चाहिँ पापको परिणाम हो नि। परमेश्वरजीले मानिसलाई उहाँ आलोचनामा पर्ने काम गर्नुहुन्छ होला, त्यसको पनि कारण छ। त्यो कुरालाई बताउनु पर्दा अलि बढी समय लाग्छ, त्यसलाई एकछिन वचन भन्नुपर्दा यशायाको पुस्तक 14 अध्यायको 12 पदमा हेऱ्यौँ भने परमेश्वरजीले सृष्टि गर्नुभएको स्वर्गदूतहरूमध्ये सबैभन्दा सुन्दर स्वर्गदूत लुसिफर भनिएको छ, बिहानको तारा प्रभातको पुत्र। हाम्रो बाइबलमा चाहिँ बिहानको तारा प्रभातको पुत्र भनिएको छ। साँच्चै सुन्दर नाउँ हो, बिहानको तारा प्रभातको पुत्र। अङ्ग्रेजी अनुवादमा हेऱ्यौँ भने लुसिफर भनिएको छ। तीन स्वर्गदूत मध्येमा गाब्रिएल, मिखाएल, लुसिफर, यी तीन स्वर्गदूत मध्ये लुसिफर विशेष गरी सबैभन्दा सुन्दर स्वरूप भएको स्वर्गदूत भनेर बाइबलमा वचन भन्नुभएको छ। ती अधिक सङ्ख्याका स्वर्गदूतहरू दानियलको पुस्तक र प्रकाशको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरजीले सृष्टि गर्नुभएका स्वर्गदूतहरू दानियलको पुस्तकमा हजारौँ हजार, 10,000 गुणा 10,000 अनि प्रकाशको पुस्तकमा लाखौँ र करोडौँ भनिएको छ। 10,000 गुणा 10,000 भनिएको त 10 करोड हो नि। त्यसो भए हजारौँ हजार 10,000 गुणा 10,000 भनेको चाहिँ गन्नै नसकिने असङ्ख्य स्वर्गदूतहरू थिए। ती सबै स्वर्गदूतहरूलाई यी तीन कप्तान स्वर्गदूतहरूको अधीनमा सुम्पिएको थियो। त्यसैले गर्दा यो लुसिफरले पनि स्वर्गदूतहरूमध्ये तीन भागको एक भागलाई शासन गरी नेतृत्व गर्ने कप्तान स्वर्गदूत थिए। तर घमण्डी मन बनाएर परमेश्वर ज्यू जस्तै हुन खोज्दा परमेश्वरज्यूको सामुबाट निकालिएको घटना भएको थियो। त्यसैले यशायाको पुस्तक 14 अध्यायको 12 पदमा हेऱ्यौँ भने, ए बिहानको तारा, प्रभातको पुत्र लुसिफर, त स्वर्गबाट कसरी खसेको छस्? परमेश्वरज्यूको सामुबाट निकालियो। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पा भन्दा माथि उक्लने छु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। सबैभन्दा सर्वोच्च व्यक्ति त परमेश्वरज्यू हुनुहुन्छ नि। परमेश्वरज्यूसँग सँगै बराबर हुनेछु भन्ने यो भनेको घमण्डी मन भएको। भारदारहरू मध्येको कुनै एउटा भारदारले आफ्नो पुरानो समयको प्रभावले आफ्नो शक्तिलाई एकताबद्ध पार्ने समय हुन्छ नि, राजालाई निकालेर आफू त्यसमाथि बस्नलाई खोजेको हो कि किन हो, आफ्नो सेनाको शक्तिलाई एकताबद्ध पारेर झन शक्तिशाली भएर त्यो शक्ति तथा अधिकारलाई पक्रिन खोजेको। त्यो जस्तै यो लुसिफरले त्यो तीन भागको एक भाग स्वर्गदूतलाई आफूतिर सोरेर परमेश्वरज्यूलाई चुनौती दिएको थियो। तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्, त्यो नै नरक हो। त्यसैले शैतान परमेश्वरज्यूसँग बराबर हुन खोज्दा निकालिएको कुरा पतन भएको स्वर्गदूत हो। बाइबलको विभिन्न ठाउँमा यो कुरा आएको छ। दोस्रो पत्रुसको पुस्तक 2 अध्याय र यहूदाको पुस्तकमा पनि हेऱ्यौँ भने स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरज्यूले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो, यस्तो वचन छ। त्यसैले परमेश्वरज्यूको सामुबाट शैतान निकाल्यो, तर तँ चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होच्याइस्। नरक चाहिँ पहिले मानिसलाई पठाउनलाई बनाएको होइन, पतन भएको स्वर्गदूत र लुसिफर र त्यसको फौजहरू लुसिफरसँगै पतित भएका स्वर्गदूतहरूलाई हाल्नलाई नरक बनाउनु भएको हो। त्यसैले मत्तीको पुस्तक 25 अध्यायको 41 पदमा हेऱ्यौँ भने त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। अन्तिम समय परमेश्वरजीको अनुग्रहलाई इन्कार गर्ने मानिसहरूलाई श्रापित मानिस हो भन्नुभयो। उद्धार पायो भने आशिषित मानिस हो भने, उद्धार नपाएका मानिस हो भने अन्तिममा चाहिँ पापमा श्राप पाउने मानिस हुन्छ। दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ, त्यो चाहिँ नरक हो। जे होस्, त्यस्तो घटना भएको थियो। त्यो चाहिँ मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि पतन भएको स्वर्गदूतको घटना भएको थियो। त्यसपछि मानिसलाई बनाउनु भएको। स्वर्गदूतलाई बनाउनु भएको उद्देश्य चाहिँ सेवा गर्ने आत्मा स्वरूप बनाउनु भएको हो। त्यसैले भजन सङ्ग्रह 130 अध्यायमा हेऱ्यौँ भने स्वर्गदूतलाई परमेश्वरज्यूको शक्ति दिएर परमेश्वरज्यूलाई सेवा गर्ने काम, परमेश्वरज्यूले शासन गर्नुहुने सबै ठाउँमा परमेश्वरज्यूले आज्ञा दिनुभएको काम गर्नको लागि हो। अर्को शब्दमा भन्नुपर्दा राजाको भारदार तथा सेना, राजाले आफ्ना भारदार तथा सेनाको माध्यमबाट कुनै काम गर्दछन् नि, परमेश्वरज्यूले स्वर्गदूतको माध्यमबाट धेरै कामहरू गर्नुहुन्छ। बाइबलमा त्यस्तो वचनहरू धेरै छन्। अनि हिब्रूको पुस्तक 1 अध्यायमा पनि हेऱ्यौँ भने उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। दास भनेको कुनै कामदार सेवक हो। तर मानिसलाई सृष्टि गर्नुभएको उद्देश्य चाहिँ स्वर्गदूतहरूभन्दा फरक छ। मानिसलाई सृष्टि गर्नुभएको उद्देश्य चाहिँ त्यो लुसिफरले लालच गरेको परमेश्वर ज्यू जस्तै हुने ठाउँको लागि होइन र त्यही स्थान दिनको लागि मानिसलाई बनाउनु भयो। यो कुरा बुझ्नुहुन्छ हजुरहरू? म चाहिँ त्यो कुरा बाइबलबाट प्रकाशित भएपछि एकदम छक्कै परे। मानिसलाई परमेश्वर ज्यू जस्तै हुने बनाउनको लागि, परमेश्वर ज्यू जस्तै महिमित स्तर, लुसिफरले लालच गरेको परमेश्वर ज्यूसँग सँगै हुने त्यो स्थान दिनको लागि मानिसलाई बनाउनु भयो। राजा उच्च स्थानमा बसेको छ भने भारदारहरू चाहिँ त्यो छेउको स्थानमा बस्न सक्दैनन्। सबैभन्दा राम्रो राजाको छेउको स्थान चाहिँ रानी बस्दछिन्, हो नि, रानी बस्ने हो। त्यहाँ अरू कुनै पनि भारदार बस्न पाउँदैनन्। बाइबलमा हेऱ्यौँ भने मानिसलाई परमेश्वरज्यूको स्वरूपमा सृष्टि गर्नुभएको मात्रै होइन, सबैभन्दा प्रिय अस्तित्वको स्वरूपमा परमेश्वरज्यूसँग सँगै हुने महिमा दिनको लागि परमेश्वरज्यूसँगैको उस्तै स्थानमा बस्नको लागि हो। बाइबलको विभिन्न ठाउँमा त्यस्तो वचनहरू छन्। त्यसैले गर्दा यो लुसिफरले कति धेरै ईर्ष्या गर्दैन होला र? भारदार राजा जस्तै हुन खोज्दै थिए, तर आफू निष्कासित भएर एकदम दयनीय बने। उनको सट्टामा अर्कै मानिसलाई आफू बस्न खोजेको स्थानमा बसाउनको लागि कुनै मानिसलाई छनौट गरिएको छ भने कति धेरै ईर्ष्या गर्दैनन् र? कसरी हुन्छ? सबै कुरा बर्बाद पार्न खोजेर त्यो स्थानबाट निकाल्नलाई जति सक्दो कोसिस गर्छ नि। तर पतन भएको स्वर्गदूत दुष्ट शैतान भयो। शैतान भनेको चाहिँ विरोधी हो, परमेश्वरजीको विरोधी भयो। कुनै एक समय परमेश्वरजीको सेवा गर्ने स्वर्गदूत पछि विरोधी भएको हो। त्यस्तो हुन सक्छ नि कि भारदारले राजालाई राम्रो काम देखाउन नसकेर राजाको सामु खराबी भएर भारदार निकालियो भने त्यसपछि राजासँग शत्रु हुँदछ। कसरी हुन्छ? राजालाई विरोध गर्ने त्यो जस्तै भएको हो। त्यो पतन भएको स्वर्गदूतलाई तुरुन्तै नरकमा हाल्नु भएको होइन, अलि बेरको निम्ति छोडिदिनु भयो कतै प्रयोग गर्नको लागि भनेर। कहाँ प्रयोग गर्नलाई होला? परमेश्वरज्यू जस्तै हुने मानिसलाई परमेश्वरज्यूको जस्तै त्यो महिमित स्थानमा बसाउनलाई मानिसलाई बनाउनु भएको हो। मानिसलाई परीक्षा गर्ने साधनको रूपमा परमेश्वरज्यूले शैतानलाई राख्नुभयो। साँच्चै यो अचम्मको काम हो। त्यो पनि सबै मानिसले पुरै थाहा पाउन नसक्ने रहस्य हो। त्यो चाहिँ हामीहरूलाई मात्रै थाहा भएको रहस्य हो। त्यसैले अदनको बगैँचामा आदमलाई बनाएर राख्नुभए, जीवनको रुखको फल खायो भने परमेश्वरज्यू जस्तै अनन्तको जीवन हो, तर असल र खराबको ज्ञान दिने रुखको फल खायो भने विपरीत, त्यसको विपरीत मर्दछ। त्यसैले गर्दा अब अदनको बगैँचामा परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यू जस्तै अनन्त र परमेश्वरज्यू जस्तै महिमित हुनको लागि चाहिँ मानिसलाई बनाएर ठ्याक्क बसायो भने त्यसको मूल्य हुँदैन। उच्च स्थान र महिमित स्थानमा चाहिँ जो कोहीलाई बसाउँदैन। त्यो स्थानमा बस्ने योग्यता हुनुपर्छ। त्यो योग्यता पाउनको लागि चाहिँ कुनै न कुनै महत्त्वपूर्ण परीक्षालाई पास गर्नुपर्छ।
त्यो परीक्षा चाहिँ अति सजिलो थियो। परमेश्वरजी जस्तै हुन खोज्दै गर्दा निकालिएको दुष्ट शैतानको परीक्षालाई पास गर्यो भने मात्रै परमेश्वरज्यू जस्तै हुने योग्यता पाउँछ। त्यसैले आदमलाई परीक्षा गर्नको लागि शैतानलाई छोडिराख्नु भएको हो। अहिले पनि एउटै हो। अहिले पनि शैतानलाई परमेश्वरजीले राख्नु भएको छ। किन? किनकि अहिले म र तपाईँहरू पनि परमेश्वरजीको पक्षमा उभिने हो कि शैतानको पक्षमा उभिने हो? परमेश्वरजीको वचनमा आज्ञाकारी हुने कि शैतानको कुरालाई स्वीकार गर्ने हो? प्रत्येकले छानेर आफूले छानेको अनुसार अनन्तको गन्तव्य निर्णय हुँदछ। तर शैतान अदनको बगैँचामा थियो। त्यसैले उत्पत्ति 1 अध्यायमा हेऱ्यौँ भने पहिलो दिनमा ज्योति बनाउनु भयो, दोस्रो दिनमा एक क्षेत्र बनाउनु भयो। यो एक क्षेत्र खाली ठाउँ हो, चराहरू उडेर हिँड्ने, हवाई जहाज उडेर जाने ठाउँलाई आकाश भनिन्छ। एक खाली क्षेत्र अर्थात् आकाश, एक खाली ठाउँ। हामीले श्वास प्रश्वास गर्न आवश्यक अक्सिजन हुनुको साथसाथै यो पृथ्वीमा विशेष कुरा यो हावा भएको खाली ठाउँ हो। त्यहाँ आकाशमा शैतान आएर बसेको थियो। त्यसैले दोस्रो दिनमा परमेश्वरजीले असल थियो भन्ने कुरा भन्नुभएको छैन। पहिलो दिनमा त्यो असल थियो, तेस्रो दिनमा त्यो असल थियो, असल थियो, असल थियो, असल थियो, अन्तिम दिनमा त्यो साह्रै राम्रो थियो। तर दोस्रो दिनमा असल थियो भन्ने वचन छैन। किन? किनकि शैतान त्यो आकाशमा ठ्याक्क आएर बसेको थियो, त्यो खाली एक क्षेत्र तथा आकाश बनाउनु हुँदा। एफिसीको पुस्तक 2 अध्यायको सुरुमा पढेको वचनमा हेऱ्यौँ भने आकाशको शक्तिको मालिक अनुसार भन्ने वचन भन्नुभएको छ। त्यो चाहिँ शैतान हो। आकाशको शक्तिको मालिक अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो, अपराध र पापहरूद्वारा मरेको त्यो बेलामा आकाशको शक्तिको मालिक अनुसार शैतानलाई पछ्याएर तिमीहरू अघि एकपल्ट जिएका थियौ, त्यही वचन भनिएको हो। किन? किनकि मानव जातिको पुर्खा आदमले त्यस्तै गरेको जस्तै। एफिसीको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भने स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मा आत्मिक सेना भन्ने वचन भन्नुभएको छ। त्यो पनि एउटै कुरा हो, शैतान भनिएको हो। अदनको बगैँचामा ठ्याक्क पर्खिरहेको थियो। आदमको आँखाले चाहिँ देख्दैन थियो, तर परमेश्वरज्यूले चाहिँ सबै देख्नुहुन्थ्यो नि। त्यसैले शैतानलाई आदमको परीक्षा गर्नलाई अनुमति दिनुभयो, तैँले परीक्षा गरेर हेर। त्यसो भए परीक्षाको कुनै विषय हुनुपर्छ नि, होइन र? महत्त्वपूर्ण परीक्षा दिनुपर्ने छ। त्यहाँ परीक्षा पत्रहरू बाँडेर दिएको छ, तर सबै खाली छन्। अनि परीक्षा देऊ भन्दा त्यो के गर भनिएको? परीक्षाको विषय हुनु पर्दैन र? तर अदनको बगैँचामा लिएको परीक्षा सजिलो थियो, नखानु। त्यसो भए शैतानले यो मानिसलाई परमेश्वरज्यूसँग अलग गराएर पतन गरेर आफू जाने नरकमा तानेर लैजाने होइन र? मानिस परमेश्वरज्यू जस्तै हुने बनाउनलाई परमेश्वरज्यूले मानिसलाई बनाउनु भयो, तर शैतानले चाहिँ परमेश्वरज्यू जस्तै हुन खोजेको मानिसलाई तानेर लगेर शैतान जस्तै आफू जाने नरकमा तानेर लैजानु पर्ने हुन्छ। त्यसैले मानिस चाहिँ परमेश्वरज्यू र शैतानको बीचमा अहिले आफूले छनौट गरे अनुसार अनन्तको गन्तव्य निर्णय हुने गरी परमेश्वरज्यूले त्यसरी तोकिदिनु भएको छ। त्यसैले नखानु। जीवनको रुखको फल टिपेर खानुभन्दा अगाडि नै छिट्टै असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खुवाउनु पर्छ। त्यसपछि चाहिँ के हुन्छ त भन्दा नखानु, जुन दिन तैँले खान्छस् त मर्नेछस् भन्ने वचनलाई शैतानले चाहिँ त्यो परमेश्वरजीले भनेको वचन झुटो कुरा हो भन्यो। त्यसैले शैतानले अदनको बगैँचामा सर्पको माध्यमबाट हव्वालाई प्रलोभनमा फसायो। तर यो सर्पले कसरी मानिसलाई प्रलोभनमा फसाउँछ र? तर अदनको बगैँचामा भएको सर्प चाहिँ अहिले भएको सर्पसँग स्वरूप फरक थियो। त्यो सर्प शैतानबाट खराब तरिकाले प्रयोग भएर त्यो मानिसलाई परीक्षा गरिसकेपछि सर्पलाई परमेश्वरजीले श्राप दिनुभएर पेटले घिस्रेर हिँड्नेछस् भन्नुभयो। त्यसैले गर्दा त्यस्तो घटना हुनुभन्दा अगाडि सर्प पेटले घिस्रेर नहिँडिकन सायद खुट्टाले उभिएर हिँड्थ्यो होला। अनि उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने परमप्रभु परमेश्वरले बनाउनु भएका वनपशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो भन्नुभयो। जे होस्, शैतानले त्यो धूर्त सर्पको माध्यमबाट त्यो आदम कहाँ गयो भने आदम लड्दैन थिए। परमेश्वरजीले नखानु भनी वचन भन्नुहुँदा स्त्री चाहिँ अझैसम्म सृष्टि गर्नुभन्दा अगाडिको समय हो। तर नखानु भनेको वचन चाहिँ आदमलाई भन्नुभएको वचन हो। तैँले नखानु, जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। त्यसपछि परमेश्वरजीले आदमको लागि हब्बालाई बनाउनु भएको थियो। आदमको करङ एउटा निकाल्नु भएर, जुन चाहिँ आदमलाई गहिरो निन्द्रामा पार्नु भएर करङ निकालेर त्यसद्वारा स्त्रीलाई बनाउनु भयो। आदम बिउजिएर हेर्दाखेरि त मिस हब्बा कति धेरै सुन्दरी बनाउनु भयो। सायद यो संसारको सबैभन्दा सुन्दरी, मिस वर्ल्ड अर्थात् विश्व सुन्दरी भन्दा पनि सुन्दरी थिइन् होला। हब्बालाई आदम कहाँ ल्याएर दिनुभयो, त्यो तेरी पत्नी हो। आदमले हब्बालाई धेरै मन पराएर यिनी चाहिँ मेरो हाडको हाड मासुको मासु हो भने। त्यस्तो प्रेम गरेका थिए आदमले। तर शैतानले त्यो प्रेम गरेको कुरालाई खराब रूपमा प्रयोग गरेको हो। यदि आदम कहाँ शैतान गएको भए आदमले त्यसले भनेको कुरा सुन्दैन थिए, लखेटी दिन्थे होला। परमेश्वरज्यूले नखानु भन्नुभएको छ, किन खानु, खाइस् भने मर्छस् भन्नुभएको छ। तर हब्बाले चाहिँ आफ्नो पति आदमबाट सुनेको कुरा हो। परमेश्वरजीको वचनमा यो चाहिँ नखानु भन्नुभएको छ, असल र खराबको ज्ञान दिने रुखको फल खायो भने मर्छ भन्नुभएको छ, त्यो खानु हुँदैन है। त्यसैले गर्दा एक तह पार गरेर दोस्रो माध्यमबाट सुनेको हो हब्बाले चाहिँ। यो शैतान कति धेरै धूर्त तथा छली छ भन्ने कुरा हजुरहरूलाई थाहा छ। आदमलाई लडाउने हो भने आदमले अति नै प्रेम गर्ने हब्बालाई लडाउँदा हुन्छ। त्यो यसरी गर्दा आदम लडिहाल्छ। कुनै ठगाले कसैलाई ठगेर बर्बाद पार्नलाई त्यो व्यक्ति कहाँ सिधै गयो भने त्यो ठगा सफल हुँदैन। तर त्यो मान्छेको सबैभन्दा नजिकको घनिष्ठ मानिस को रहेछ पहिले बुझेर त्यो मानिस कहाँ पुग्नलाई कति तह पार गरेर दोस्रो माध्यम, तेस्रो माध्यम, एक एकजना गरेर त्यो मानिसलाई ठ्याक्कै फसाएर लडायो भने सफल हुन्छ। त्यो जस्तै हब्बालाई प्रयोग गरेको हो, धूर्तता साथ छल गरेर। यो शैतान कति धेरै चलाख र छली छ भने यो कुरालाई स्पष्टसँग बताउनलाई समय लाग्ने भएकोले जे होस्, हब्बालाई शैतानले बहकायो, यो खाएर हेर मर्दैन, परमेश्वरजीले मर्छ भन्नुभएको थियो तर मर्दैन के, किन खायो भने मर्छ र, खायो भने मर्ने कुरा किन बनाउनु भएर मर्दैन, मिठो छ होला, त्यो खायो भने आँखा खुल्नेछ, बुद्धि पाइन्छ अनि परमेश्वर जस्तै हुनेछ, तिमीहरू परमेश्वरज्यू जस्तै पो हुन्छौ कि भनेर परमेश्वरजीले ईर्ष्या गरेर खान नदिनु भएको हो। तर त्यो आफै परमेश्वरज्यू जस्तै हुन खोज्दा निकालिएको हो। परमेश्वरज्यूले ईर्ष्या गरेर शैतानलाई निकालिदिनु भएको हो र परमेश्वरज्यूले त घमण्डीलाई न्याय पो गर्नुभएको हो त। तर शैतानले चाहिँ परमेश्वरज्यू र मानिस बीच एकदम चलाखीसँग विभाजन गरेको, मर्दैनौ तिमीहरू, कहिल्यै मर्दैनौ, तिमीहरूको आँखा खुल्नेछ, बुद्धि पाउनेछौ र परमेश्वरज्यू जस्तै हुनेछौ। मानिस चाहिँ परमेश्वरज्यूकै स्वरूपमा सृष्टि भएकोले परमेश्वरज्यू जस्तै हुनुभन्दा अगाडि चाहिँ कहिल्यै सन्तुष्टि पाउँदैन। त्यो कुरा थाहा छ हजुरहरूलाई? पशु चाहिँ खानेकुरा, पिउने कुरा र शारीरिक कुराहरू मात्रै पुरा भयो भने सन्तुष्ट हुन्छ। त्यसपछि त्यसले अझै माग्दैन पशुले चाहिँ। तर मानिस चाहिँ खानेकुरा, लगाउने कुरा, राम्रो वातावरण, मान, मर्यादा, अधिकार भएको जति सबै प्राप्त गरे तापनि सन्तुष्टि प्राप्त गर्दैन। त्यसको कारण के हो थाहा छ हजुरहरूलाई? मानिसमा आत्मा भएको कारणले गर्दा त्यस्तो भएको हो। शारीरिक कुराहरू सबै नै प्रशस्तसँग भरिपूर्ण गरी हेरे तापनि सन्तुष्ट नभएको कुरा चाहिँ आत्मा परमेश्वरज्यूदेखि हराएको छ, मरेको छ आत्मा। परमेश्वरज्यूसँग ठिक सम्बन्ध स्थापित गरेर अनन्त जीवन पाएर अनन्तको स्वर्गमा जाने निश्चित आशा पाउनुभन्दा अगाडि चाहिँ कहिल्यै सन्तुष्टि हुँदैन। परमेश्वरज्यूकै स्वरूप अनुसार सृष्टि भएको कुरा चाहिँ परमेश्वरज्यू जस्तै अनन्त, परमेश्वरज्यू जस्तै महिमामय, परमेश्वरज्यू जस्तै हुने बनाउनको लागि परमेश्वरज्यूको स्वरूपमा बनाउनु भएको हो। तर परमेश्वरज्यू जस्तै हुनुभन्दा अगाडि चाहिँ सन्तुष्टि हुँदैन। त्यसैले यो संसारका सबै कुराहरू प्राप्त गरे तापनि सन्तुष्टि प्राप्त नगर्नुको कारण त्यो हो।
के धनीलाई सन्तुष्टि छ? यो संसारको सबैभन्दा ठुलो धनीलाई पनि कहिल्यै सन्तुष्टि छैन, अझै झन् उकुस मुकुस भइरहन्छ। शक्ति अधिकार पाएकाहरू झन् सबैभन्दा उकुस मुकुस हुने स्थान नै त्यही स्थान हो। विज्ञानको विकास भएर रकेटलाई अन्तरिक्षमा पुर्याउने वैज्ञानिकहरू के उनीहरू आफैमा सन्तुष्टि छन्? वृद्ध भएर रोग लागेर मर्ने दिन झन् नजिक आइरहँदा के कुरामा सन्तुष्टि हुन्छ होला र? मानिस जो परमेश्वरज्यूको स्वरूपमा सृष्टि भएको मानिसले परमेश्वरज्यूसँग ठिक सम्बन्ध बनाएर अनन्तको जीवन पाएर अनन्तको स्वर्गमा जाने निश्चित आशा पाउनुभन्दा अगाडि चाहिँ कहिले सन्तुष्टि पाउनै सक्दैन भन्ने सत्यता बुझेको हुनुपर्छ। तर परमेश्वरज्यू जस्तै हुनको लागि त पहिलो कुरा परमेश्वरज्यूको वचनमा पूर्ण रूपमा आज्ञाकारी हुँदा हुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। नम्रता भनेको के हो? आज्ञाकारी हुनु हो, पूर्ण रूपमा आज्ञाकारी हुँदा हो। फिलिपीको पुस्तक 2 अध्यायको 5 पददेखि 8 पदसम्म हेऱ्यौँ भने तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। उद्धार पाएका क्रिस्चियनहरूलाई तिमीहरूमा ख्रिस्टको मन होस् भन्नुभयो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन परमेश्वरको बराबरी हुने स्थानलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। आफैलाई होच्याउनु भएर परमेश्वरज्यूसँग एउटै बराबरको व्यक्ति कमारो जस्तै मानिसको स्वरूपमा घृणित मानिस जस्तै हुनु भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। येशूज्यूले चाहिँ परमेश्वरज्यूमा पूर्ण रूपमा आज्ञाकारी भएर अधीनमा रहनुभएको त्यो स्वरूप देखाइदिनु भयो। येशूज्यूले हामीलाई उद्धार गर्नको लागि परमेश्वरज्यू मानिस जस्तै हुनुभएर पाप नभएको व्यक्ति क्रुसमा मर्ने कामसम्म गर्नुभयो र त्यो साथसाथै सँगै येशूज्यूले गर्नुभएको काम चाहिँ हामीलाई नमुना तथा उदाहरण देखाइदिनु भयो। हामीलाई उद्धार गर्नुभएको मात्रै होइन, उद्धार पाएका मानिस चाहिँ कसरी जिउनुपर्छ त भन्ने कुरा येशूज्यूको जीवनको माध्यमबाट नमुना देखाइदिनु भएको हो। त्यसैले स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भएर मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। विनम्र र कोमल प्रभुजीको जुवालाई सिकेर प्रभुज्यूलाई सिक। त्यसैले तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। कुन मन? नम्र मन। नम्रता चाहिँ आज्ञाकारिता र अधीनता हो। घमण्डी मानिस चाहिँ अधीनमा रहेर आज्ञाकारी हुनलाई मन पराउँदैन। तिमी को र म र मलाई आज्ञा दिन्छौ भन्छ। मन नपरेकोले गर्दा म गर्दिन भनेको। येशूज्यूले चाहिँ कति जति अधीनमा रहेर आज्ञाकारी रहनुभयो भन्दा मृत्यु समय आज्ञाकारी रहनुभयो। परमेश्वरज्यूको वचनमा गुनासो आलोचना गर्नु हुँदैन, पूर्ण रूपमा आज्ञाकारी भयो भने हुन्छ। त्यसै कारण परमेश्वरज्यूले उहाँलाई अर्थात् येशूज्यूलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो, त्यो जो हरेक नाउँभन्दा उच्च छ। येशूज्यू पूर्ण रूपमा होचिनु भएकोले परमेश्वरज्यूले उहाँलाई उच्च पार्नु भएर त्यो महान राजाहरूका राजा बनाउनु भयो। येशूज्यूलाई प्रभुहरूका प्रभु बनाउनु भयो। परमेश्वरज्यूले यसरी अति उच्च पार्नुभयो नि हामी पनि एउटै हौँ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। नम्रता चाहिँ के हो? परमेश्वरज्यूले नखानु भन्नुभएपछि नखाँदा हुन्छ। शैतानले चाहिँ खाऊ भने शैतानको परीक्षा हो, मर्दैनौ। तर परमेश्वरज्यूले त मर्छस् भन्नुभएको थियो। स्त्री अलि कमजोर हुन्छन् नि है। हजुर, स्त्रीको मन कमजोर हुन्छ। अनि फेरि आदमलाई परमेश्वरजीले वचन भन्नुहुँदा स्त्री चाहिँ त्यहाँ थिएनन्, एक तह पार गरेर दोस्रो माध्यमबाट सुनेकी थिए हब्बाले। त्यसैले शैतानको परीक्षामा प्रलोभनमा फसेर असल र खराबको ज्ञान दिने रुखको फल टिपेर खाइन्। अहो, मिठो पो रहेछ त, तर अलिकति अनौठो चाहिँ अनौठो रहेछ। पतिलाई पनि लगेर दिए। अनि प्रिय, खै आहा गर्नुहोस् त, यो खाएर हेर्नुहोस् न। होइन, के हो यो? असल र खराबको ज्ञान दिने रुखको फल हो। अहो होइन, के गरेको? यो त नखानु भन्नुभएको थियो, खायो भने निश्चय मर्छस् भन्नुभएको थियो, तर मैले त खाएँ नि, अब के हुन्छ, कसरी गर्ने? केही न केही अब चाहिँ अब मर्छ नि। म मात्रै मर्ने, तपाईँ एक्लै कसरी जिउनुहुन्छ? मरे पनि सँगै मरौला, बाँचे पनि सँगै बाँचौला नि, खाएर हेर्नुहोस् न भन्दाखेरि त्यस्तो सुन्दर अनुहारमा आँसु बगेर बरर झरेको देखेर आदमको मन कमजोर भएर त्यसपछि कुनै विरोध नगरिकन आदमले खाए।
यो शैतान यति धेरै धूर्त अर्थात् छट्टु चलाक छ कि कमजोर स्त्रीलाई, जसले परमेश्वरजीको वचन अझैसम्म राम्रोसँग निश्चितसँग थाहा नभएकोले फसाएर लडाइसकेपछि हब्बाको आदमप्रतिको मानवीय स्नेह तथा सम्बन्धको माध्यमबाट पुरै फसाएर लडायो। आदमले चाहिँ परमेश्वरजीको वचनभन्दा पनि आफ्नो पत्नीको स्नेह तथा सम्बन्धको कारणले फसेर लडेका हुन्, झुटो कुरामा फसेर लडेका हुन्। जति नै पत्नीलाई प्रेम गरे तापनि परमेश्वरजीलाई भन्दा बढी त प्रेम गर्नुहुन्न नि। परमेश्वरजीको वचनमा पूर्ण रूपमा आज्ञाकारी हुने हो। येशूज्यूले त मृत्युसम्म आज्ञाकारी हुनुभएको थियो। मत्तीको पुस्तक 26 अध्यायको 39 पदमा हेऱ्यौँ भने येशूजीले अन्तिममा, हे पिता, मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। त्यो क्रुसलाई हुन सक्छ भने यो कचौरा मबाट हटोस्, यो क्रुसलाई हटाइदिनुहोस्। येशूज्यूको पनि हाम्रो जस्तै उस्तै शरीर भएकोले क्रुसको त्यो लाज र पीडालाई मन पराउनुहुन्न थियो। त्यसैले यो क्रुसको कष्टको कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। पिताको इच्छा अनुसार गर्नुहोस्। पिताको इच्छा चाहिँ मृत्यु थियो। त्यो प्रार्थना गर्नुहुँदा कति धेरै कष्ट साथ पीडादायी प्रार्थना गर्नुभएको थियो भने हृदयको अन्तस्करणदेखि प्रार्थना गर्नुहुँदा अनुहारमा बगेको पसिनाका थोप्ला रगतका थोप्ला थोप्ला भएर बग्दै थियो। आफूलाई इन्कार गर्न त्यो जतिको गाह्रो छ, यति धेरै उहाँलाई गाह्रो भएको थियो भने स्वर्गदूतहरू आएर उहाँलाई सहायता दिएर प्रार्थना गरे कि साहसी हुनुहोस्, साहसी हुनुहोस्। स्वर्गदूतहरू आएर उहाँलाई सहायता दिए भनिएको छ। अन्तिममा पूर्ण रूपमा आज्ञाकारी हुनुभयो, मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसैले यो आज्ञाकारी हुने भनिएको कुरा सजिलो काम होइन। तर आदम चाहिँ आरामदायी अवस्थाको बीचमा परीक्षामा पुर्लुकै पल्टियो। त्यसपछि के भयो? खायो भने निश्चय नै मर्नेछस् भन्नुभएकोले मर्यो नि। तर के चाहिँ मर्यो त? शरीर मरेको होइन। जुन दिन तैँले त्यो खान्छस् निश्चय नै मर्नेछस् भन्नुभएको थियो, तर आदमको शरीर चाहिँ मरेन। आदम शरीरमा चाहिँ 930 वर्ष बाँचे। जलप्रलय हुनुभन्दा अगाडि चाहिँ लामो समयसम्म मान्छे बाँचेका थिए, तर पनि अन्तिममा त मर्यो। त्यो फल खाएकै दिनमा चाहिँ के मर्यो त? आत्मा मर्यो। जति माया गरेको छोराछोरी भए पनि, आमाको काखमा भएको त्यो सुन्दर छोराछोरी भए पनि मर्यो भने के गर्छन्? मरेको बच्चालाई चुम्बन गरेर पनि कुनै अर्थ छैन। जीवनको प्राणको सम्बन्ध टुट्यो भने प्रेम पनि टुट्छ। प्रेम दिन पनि सक्दैन र लिन पनि सक्दैन। त्यो मरेकोलाई लगेर गाड्नुपर्छ। आदमले पाप गर्ने बित्तिकै आत्मा मर्यो भनेको कुरा चाहिँ परमेश्वरज्यूसँग सङ्गति टुटेको हो। परमेश्वरज्यूसँग सङ्गति टुट्यो। त्यसैले गर्दा परमेश्वरजीले आदमलाई बोलाउनु भयो, आदम त कहाँ छस्? पहिलेको जस्तो भए, हजुर परमेश्वरज्यू म यहाँ छु। दिनदिनै परमेश्वरज्यूसँग कुराकानी गर्दथे, तर अब त्यसरी गर्न नसक्ने भयो। आत्मा मरिसक्यो नि त, सङ्गति टुट्यो, परमेश्वरज्यूसँग लजायो, नाङ्गै छु भनेर डरायो र लुकेर बसेको थियो। उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। किन? किनकि सङ्गति टुट्यो। त्यो नै मरेको अवस्था हो। बिजुलीको काम गर्ने सिप भएको मानिसहरूले बिजुली जाँच्ने सामानले जाँचेर हेरेर बिजुली जोडिएको छ भने अहो बिजुली जीवितै रहेछ त्यसरी भन्छन्। अनि बिजुली जोडिएको छैन भने बिजुली मरेको छ, बत्ती मर्यो। यो अति उपयुक्त कुरा हो। बिजुली जोडिएर जीवितै छ भने बत्ती झलल चम्किलोसँग बल्छ, एकदम अँध्यारो ठाउँमा उज्यालो हुन्छ। कुनै विद्युतीय सामान छ भने चल्न थाल्छ, बिजुलीको शक्ति प्रकट हुन्छ नि। तर बत्ती मरेको छ भने कति पनि चल्दैन। परमेश्वरज्यूसँग आत्मिक सम्बन्ध टुटेको छ। मानिसलाई परमेश्वरज्यूको स्वरूपमा सृष्टि गर्नुभएको उद्देश्य चाहिँ परमेश्वरज्यूको प्रेमलाई लिने दिने गर्नलाई प्रेमको जोडीको रूपमा जोडीको लागि हो। परमेश्वरज्यूको जीवन दिनको लागि, परमेश्वरज्यूको सन्तान बनाएर परमेश्वरज्यूको उत्तराधिकारको रूपमा अनन्तको स्वर्गमा परमेश्वरज्यूको सबै थोक दिन खोज्नु भएको थियो, तर त्यत्तिकै मर्ने काम गर्यो। परमेश्वरजीले मानिसलाई अझै प्रेम गर्न सक्नु भएन र मानिसले परमेश्वरज्यूसँग सङ्गति गर्न नसक्ने भयो। त्यो नै मरेको कुरा भनिएको हो। त्यसैले तिमीहरू आफ्ना अपराध र पापमा मरेको बेलामा भनेको कुरा चाहिँ आत्मा मरेको भनेर भन्नुभएको कुरा हो। त्यसैले आदममा सबै मानिस मरे। आदममा पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 22 पदमा हेऱ्यौँ भने, किनकि जसरी आदममा सबै मर्दछन् भन्नुभयो। रोमीको पुस्तक 5 अध्यायको 19 पदमा हेऱ्यौँ भने, किनकि एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए भन्नुभयो। मरेको भनिएको कुरा चाहिँ पापी हो, पापी। पापी भनेको कुरा चाहिँ साधारण पापी होइन, तर मृत्युदण्डको सजाय पाएको पापी हो। मृत्युदण्ड पाएको मानिस लाइनमा बस्दैछ र एकछिनपछि फाँसीमा झुन्ड्यायो भने त मर्छ नि। पापी चाहिँ केही समयपछि न्यायमा परेर अनन्तसम्मलाई नरकमा जान्छ। एकजना अर्थात् आदमले अनाज्ञाकारी गरेर धेरै मानिस पापी बनाइए। फेरि पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 22 पदमा, किनकि जसरी आदममा सबै मर्दछन् भनिएको जस्तै सबै मरे। आत्मा मर्यो भनिएको हो। त्यसैले हामी संसारमा पापीको रूपमा जन्मियौँ भनिएको छ नि, जन्मैदेखि पापीको रूपमा, आत्मिक रूपमा मरेर जन्मेका हौँ। आत्मिक रूपमा जन्मैदेखि पापी हो, जन्मैदेखि आत्मा मरेको, अपराध र पापहरूद्वारा आत्मा मरेको हो। एजिकियलको पुस्तक 18 अध्यायको 4 पदमा हेऱ्यौँ भने, जुन प्राणले पाप गर्छ त्यही मर्छ। पाप गरेर आत्मा मर्यो, मरेकाहरू। परमेश्वरज्यूले हेर्नुहुँदा उद्धार नपाएका संसारका सबै मानिसहरू मरेकाहरू हुन्। प्रियहरू, आजभोलि अचम्मका फिल्महरू आएको छ नि, जोम्बी फिल्म। मैले एकचोटि टिभीमा एकछिन हेर्दाखेरि पहिलाको माइकल ज्याक्सन, यो माइकल ज्याक्सन छ नि, प्रख्यात गायक र डान्सर माइकल ज्याक्सन, पुरै नाच्दै गाउँदै गर्दा मानिसहरू सबै सँगै नाच्ने गाउने गर्दै थिए। तर माइकल ज्याक्सन पुरै नाचिरहेको थियो। चिहानभित्र भएका मरेका मानिसहरूको लास अर्थात् मुर्दाहरू सबै आएर सँगै नाच्दै थिए, सँगै नाच्दै थिए। किन त्यस्तो कुराहरू के को लागि बनाएको भन्ने थाहा छैन। त्यो कुरा जस्तै जोम्बी हो। जोम्बी भनेको के हो? मरेको मानिस उठेर हिँडेको हो, व्यवहार गरेको हो, हलचल गरेको, एकदम डरलाग्दो हुन्छ नि जोम्बीलाई देख्यो भने। उद्धार पाउन नसकेका मानिस चाहिँ परमेश्वरजीले हेर्नुहुँदा जोम्बी जस्तै देख्नुहुन्छ। जति नै सुन्दरसँग चिरिचट्ट परेर सुन्दर सुन्दर पोसाक लगाएर सबै प्रकारका चिजहरू सबै गरे तापनि मरेको लासहरू उठेर हिँडेको, के त्यो डरलाग्दो हुँदैन र? हजुर, उद्धार पाउन नसकेको मानिस मरेको मानिस हो। सबै एक समान मानिस चाहिँ मानिस हो, तर कुनै मानिस परमेश्वरजीले हेर्नुहुँदा उद्धार पाएका मानिस जीवित मानिस हो भने उद्धार नपाएका मानिस चाहिँ मरेको मानिस हो, मरेको मानिस। उत्पत्तिको पुस्तक 6 अध्यायको 3 पदमा हेऱ्यौँ भने, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। जलप्रलय अगाडि मानिसले पाप गरेकोले मरणशील भयो। मानिस त आत्मिक प्राणी हो, आत्मिक प्राणी त आत्मालाई पछ्याएर जिउनुपर्छ। पशु जीव जनावर चाहिँ शरीर मात्रै भएकोले केवल शरीरकै लागि मात्र जिउँछ। शरीरले खान्छ, सुत्छ, शरीरको इच्छालाई पछ्याएर जियो भने त्यो नै सबै हो त्यसको लागि। मानिस चाहिँ शरीरभन्दा आत्मा भएकोले आत्माले त परमेश्वर ज्यूमा ठिक सम्बन्ध बनाएर परमेश्वर ज्यूसँग सङ्गति गर्ने, परमेश्वर ज्यूको वचनभित्र जिउने, अनन्तको जीवन र आशामा जिउनु पर्ने हो। तर मानिसले पाप गरेर त्यसद्वारा आत्मिक सम्बन्ध टुटेकोले गर्दा अब त्यो मानिस शरीर मात्रै हो। केवल शरीरको लागि मात्रै जिउने मानिस चाहिँ मरेको मानिस हो। के यो तपाईँहरूलाई थाहा छ? यहूदा इस्करियोतले येशूज्यूलाई 3.5 वर्षसम्म येशूज्यूको चेलाको रूपमा पछ्याएको भए तापनि येशूज्यू को हुनुहुन्छ भन्ने विश्वास गरेनन्। पैसाको मुख्य जिम्मा पाएकोले त्यसबाट अलिअलि निकालेर खाएको थियो। येशूज्यू राजा हुनुभयो भने सबैभन्दा मुख्य मन्त्रीको स्थान चाहिँ मेरो आफ्नै हो र धेरै धनी हुनेछु भनेर विचार गरेको थियो। अब येशूज्यू मृत्युको लागि निर्णय भएको देखेपछि चाहिँ यहूदा इस्करियोतले चाहिँ आफ्नो आशा टुटेकोले येशूज्यूलाई चाँदीको 30 सिक्कामा येशूज्यूलाई बेचिदिएको हो। येशूज्यूले यहूदालाई केही गल्ती गर्नुभएको थियो र?
केही गल्ती गर्नुभएको थिएन, आफ्नो इच्छाको लागि त्यस्तो गरेको। तर एकछिनपछि शैतानले छोडेर गएकोले ठिक होसमा फर्केर आयो। शैतानले यहूदा इस्करियोतको माध्यमबाट काम गरेको थियो नि। अहो, मैले केही पाप नभएको गुरुज्यूलाई बेचेछु भनेर त्यो लगेको चाँदीको 30 सिक्का लिएर आएर भन्यो, मैले केही पाप नभएको गुरुज्यूलाई बेचेँ, मैले गल्ती गरेँ, त्यसैले पैसा फिर्ता ल्याएको छु भन्दा, तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र पछुतो गरेर बरु मर्छु भनेर त्यसले झुन्डिएर आत्महत्या गरेर मर्यो। येशूजीले वचन भन्नुभयो कि बरु त्यो नजन्मिएकै भए राम्रो हुन्थ्यो। यहूदा इस्करियोतलाई भन्नुभएको वचन हो, बरु नजन्मिएको भए नरकमा त जाने थिएन नि। होइन, पशुको रूपमा जन्मेको भए मर्यो भने त्यतिमै सिद्धिन्थ्यो। पशुको रूपमा जन्मेको भए जिउँदै गर्दा मर्यो भने त्यति मात्रै हो नि, आत्मा नभएकोले गर्दा। उपदेशकको पुस्तक 3 अध्याय 11 पदमा हेऱ्यौँ भने उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। सबै थोकलाई सुन्दर बनाउनु भएको छ। यो फुल मात्रै सुन्दर छ र, तर सबै थोक पहाडका सबै वनस्पति र पृथ्वीमा भएका सबै थोक सुन्दर छन्, तर मानिसलाई विशेष कुरा एउटा दिनुभएको छ कि अनन्ततालाई तृष्णा गर्ने मन, अनन्त जीवनलाई तृष्णा गर्ने मन, अनन्तको स्वर्गमा जानुपर्छ भन्ने मन, त्यो नै आत्माले मागेको चाहेको इच्छा हो। शरीरले चाहिँ आँखाले देख्ने कुरा, भौतिक कुराको चाहना गर्छ भने आत्माले चाहिँ अनन्तताको चाहना गर्दछ। अनन्तताको चाहना गर्ने मन, परमेश्वर ज्यूको जस्तै अनन्त जीवन पाउने मन दिनुभएको छ। त्यो चाहिँ आत्मा भएको कारणले गर्दा हो। उद्धार नपाएका मानिस चाहिँ संसारमा कसरी गर्यो भने धेरै पैसा कमाउने होला भन्छन्। कति पैसा कमायो भने चाहिँ राम्रो हुन्छ होला, सन्तुष्टि हुन्छ होला। 10 करोड, 10 करोड होइन, 1 अरब, 1 अरब होइन, 5 अरब जति छ भने दसौँ हजार वर्ष बाँच्ने थिए। त्यसो भए यो चाहिँ अति मूर्खता हो। लोभको कुनै अन्त्य नै छैन। यसकारण अनन्त जीवन पाउनुभन्दा अगाडि चाहिँ सन्तुष्टि छैन। जब असल र खराबको ज्ञान दिने रुखको फल हेऱ्यो, त्यो फल खानलाई असल, हेर्नमा रहर लाग्दो, बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देख्यो, तर जीवनको रुखको फल चाहिँ देख्दैनन्। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पददेखि हेऱ्यौँ भने संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यो संसार र संसारमा भएका कुनै पनि थोक भनेको के हो? आँखाले हेर्न रहर लाग्दो, खानामा असल, बुद्धि पाउनलाई चाह, त्यो नै असल र खराबको ज्ञान दिने रुखको फल हो। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यी सबै पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यो श्राप पाएको संसारलाई सभ्यताको विकास गरेर, विज्ञानको विकास गरेर, यी सबै किसिमका कुराको विकास गरेर अति नै सुन्दर रमाइलो गरी झन् झन् यो संसारलाई त्यसरी बनाउँदै गइरहेको छ, हो नि। अब पछि पुरै एक अनौठो संसार आउँछ। अबको केही समयपछि चालकले चलाउनु पनि नपर्ने गाडी आउनेछ। म वासिङटन डिसी सहरमा जाँदा एकजना बहिनीको टेस्ला कार चढेको थिएँ। त्यो बहिनीले टेस्ला कार चलाउनु हुँदै बताउनु भयो कि यो टेस्ला कारलाई आज्ञा मात्रै दिएर ठेगाना मात्रै राखेर त्यहाँसम्म जा भन्यो भने मजाले गाडीमा सुते पनि त्यो एक्लै जान्छ रे। रमाइलो छ नि है। त्यो टेस्ला गाडीको नाम राखेर त्यसको नाम चाहिँ तोसिगा, त्यहाँसम्म जाऊ है, त्यहाँ पुगेपछि मलाई बिउजाऊ है। हजुर मालिकज्यू बुझे। मजाले गएर ठ्याक्क त्यो ठाउँ पुगेर मालिकज्यू ठाउँ आइपुग्यो, उठ्नुहोस्। रमाइलो छ नि। सपना जस्तो कुरा भए तापनि अहिले यो वास्तविक रूपमै भइरहेको छ। ट्याक्सी जाँदै गर्दा बाटोमा जाम परेर बन्द भयो भने ट्याक्सी उडेर जान्छ। किरा फट्याङ्ग्रा पनि खुट्टाले हिँड्दै गर्दा पखेटा बुर्र उडेर जान्छ नि। गाडी पनि उडेर जाने गाडी अब चाँडै आउनेछ होला सायद। अति नै रमाइलो संसार हुनेछ। अन्तरिक्षलाई भ्रमण गर्छन् हो नि, चन्द्रमा गएर हेर्छन्, मङ्गल ग्रहमा गएर हेर्छन्। चन्द्रमामा गयो भने के गर्ने, त्यहाँ केही पनि छैन। साँच्चै पागल भएका छन्। विज्ञानको विकास, सभ्यताको विकास, कलाको विकास भइरहेको छ। पाप चाहिँ झन् त्योभन्दा अझै झन् छिटो विकास भइरहेको छ। खराब दुष्ट पापहरू टन्नै भरिएको छ। पहिले जलप्रलय अगाडि भन्दा पनि खराब दुष्ट पापहरू टन्नै भरिएको छ। सदोम गमरा सहर आगो र गन्धकले नष्ट हुनुभन्दा यो संसारमा खराब दुष्ट पाप टन्नै भरिएको छ। के त्यो कुरा थाहा छैन? आज बिहान समाचारमा हेर्दाखेरि रसियाबाट त्यो आणविक हतियार न्युक्लियर बम यस्तो डिजाइन गरेर बनाएको छ अरे कि पृथ्वीलाई पुरै घुमेर फन्को मार्दै गर्दा आफूले चाहेको जुनसुकै ठाउँमा झार्न सक्ने आणविक न्युक्लियर बम बनाएको छ अरे। हाम्रो शिरमाथि आणविक न्युक्लियर बम घुम्दै हिँडिरहन्छ, जुनसुकै ठाउँमा त्यसलाई झार्न सक्छ रे। के यो डरलाग्दो छैन? के रसियाले मात्रै त्यस्तो बनाउँछ होला र? कुनै पनि ठाउँमा त्यस्तो बनाएपछि अन्त अरू सबैले त्यस्तै बनाउँछन्। यो पृथ्वीलाई 100 पटक भन्दा बढी आगोले जलाउन सक्ने आणविक हतियार तयारी भइसकेको छ। यशैयाको पुस्तकमा हेऱ्यौँ भने, तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगो र तिमीहरूले सल्काएका राँकोको प्रकाशमा हिँड। मानिसहरूले बनाएका आणविक हतियारहरूमा सबै झुक्नेछन्। के त्यो थाहा छ? परमेश्वरज्यूको न्याय टाढा छैन। विदेशबाट बिहान काकाओटकमा एउटा सन्देश आएको थियो, पास्टरज्यू इसरायलमा अहिले ठुलो समस्या भइरहेको छ। हो, ठुलो समस्या भइरहेको छ। हमासले इसरायललाई आक्रमण गरेर 200 जनालाई मारेको छन्। यो गलत कुरा फैलाइरहेका छन्। के इसरायल चुपचापसँग बस्छ होला? अब चाहिँ यो संसारका कुनै देशहरू एकजुट भए तापनि इसरायललाई जित्न सक्दैनन्। त्यो कुरा बाइबलमा छ। कसैले इसरायललाई छोयो, चलायो, जिस्कायो भने त्यसलाई कैयौँ गुणाभन्दा ज्यादा इसरायलले फिर्ता दिन्छ। यहोशूको पुस्तक 23 अध्यायमा तिमीहरूको एकजनाले 1000 जना मानिसलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभयो झैँ तिमीहरूका निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ भन्नुभयो। त्यो वचन त्यसरी नै पुरा हुनेछ। हजुर, अहिले इसरायललाई जिस्काएर गल्ती गरिरहेका छन् नि, त्यसकारण अन्त्यमा इसरायलमा अन्तिम तेस्रो विश्वयुद्ध हुनुबाहेक अर्को उपाय छैन। त्यो कुरा चाहिँ पछि सिकाउँला, बाइबलमा त्यो कुरा छ है। त्यति टाढा छैन यो कुरा। हामीले यी सबै कुरालाई हेऱ्यौँ भने अहिले संसारको अन्त्यको समय हो। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 3 पदमा जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, रमाइलो छ, सुरक्षित छ, जिउन राम्रो संसार भयो भन्दा, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। शान्ति छ, सुरक्षा छ, जिउनलाई राम्रो संसार भयो, कति राम्रो, तर आगो आएर पुरै जलाउनेछ। अचानक आँखा एक झिमिक झैँ तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। कसरी उम्किन सक्छ र? उम्किने मन गरे पनि सक्दैनन्। जे होस्, मानिस मृत्युद्वारा सबै अन्त्य हुने होइन। मृत्युद्वारा मात्र अन्त्य होइन। उपदेशक 3 अध्यायको 20 पददेखि 21 पदमा हेऱ्यौँ भने मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तल माटोमा जान्छ भनी कसले जान्दछ र? मानिसको आत्मा जो परमेश्वरज्यूले दिनुभएकोले शरीर मर्यो भने आत्मा चाहिँ शरीर बाहिर निस्केर परमेश्वरज्यूको अगाडि जान्छ। अय्यूबको पुस्तक 19 अध्यायको 26 पदमा, अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। शरीर मरेर माटोमा जाँदा आत्मा चाहिँ शरीर बाहिर गएर परमेश्वरज्यूको अगाडि जान्छ नि। उपदेशकको पुस्तक 12 अध्यायको 7 पदमा हेऱ्यौँ भने जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरज्यू कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। शरीर चाहिँ पहिलेदेखि नै माटो भएकोले माटोमा नै फर्केर जान्छ। आत्मा चाहिँ आत्मा दिनुभएको परमेश्वरज्यूतिर फर्केर जान्छ। पशु चाहिँ मरेपछि सिद्धियो, अन्त्य हो। प्राण र शरीर मात्रै हो, आत्मा छैन। मानिससँग चाहिँ आत्मा भएकोले शरीर मर्यो भने माटोमा जान्छ, तर आत्मा चाहिँ परमेश्वरज्यूको अगाडि जान्छ।
त्यसपछि चाहिँ समस्या हो। यो संसार चाहिँ अनन्तको संसारमा जानको लागि एउटा तयारी गर्ने ठाउँ मात्रै हो। यो संसारमा कति वर्ष जति जिउने कुरा चाहिँ यो संसारमा कति वर्ष जति मिठो खाएर राम्रोसँग जिउनको लागि होइन। यो संसारको कति वर्ष जतिको छोटो समय चाहिँ अनन्त संसारमा जानको लागि एउटा तयारी गर्ने समय मात्रै हो। अदनको बगैँचामा शैतानले काम गरेको जस्तै अहिले शैतानले जीवनसँग सम्बन्धित कुरा चाहिँ कसैले ध्यान दिन नसक्ने गरी लुकाइराखेर खाने कुरा, हेर्ने कुरा, बुद्धि पाउने कुरा, यो रमाइलो छ नि, मजाले हो, त्यसरी भन्छ। अमेरिकाको कुनै मण्डलीमा शनिबारको दिन भेला भएर भजन गाउने, प्रार्थना गर्ने गरिसकेपछि तल ओर्लिएर गएर नाच्छन्, पिउँछन्, नाच्छन्। हाम्रो देश कोरिया पनि उस्तै उस्तै हुँदै गएको छ। उद्धार पाउने कुरा, नयाँ गरी जन्मने कुरा चाहिँ कतैतिर लुकाएर राख्छन्। स्वर्ग जाने साँचो चाहिँ लुकाउँछन्। तिमीहरू न त आफै पस्छौ, न पस्न चाहनेहरूलाई पस्न दिन्छौ भन्ने वचन जस्तै। मण्डली गए तापनि नयाँ गरी जन्मन नसकेका मानिसहरूलाई शैतानले ठिक छ, परमेश्वरज्यूलाई पनि विश्वास गर, ठिक छ, भूतहरूले पनि राम्रोसँग विश्वास गर्छन् भनिएको छ नि वचनमा। याकुब 2 अध्यायको 19 पदमा तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। भूतात्माहरूले झन् राम्रोसँग विश्वास गर्छन्। येशू क्रुसमा मरे, ठिक छ, हो मरेका छन्, ठिक छ, हो मरेको हो, त्यो कुरा पनि इन्कार गर्दैनन्। तर एउटा कुरा, तिम्रो पापलाई अलिकति मात्रै क्षमा गरेको हो नि, बाँकी चाहिँ तिमीले आँसु बगाएर रुँदै क्षमा माग्नुपर्छ अनि असल काम गर्नुपर्छ। येशूको रगतले मात्रै त हुँदैन। त्यो नै अर्कै सुसमाचार हो। अर्कै सुसमाचार चाहिँ कसले बनाए त भन्दा नक्कली सुसमाचार, अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार प्रचार गर्दा राम्रोसँग काम गर्छ शैतानले। अविश्वासीलाई चाहिँ परमेश्वर नै छैन भन्छ, आत्मा पनि छैन भनिदिन्छ, बाँदरबाट मान्छे भएको हो भन्छ। टिभीमा हेऱ्यौँ भने अस्ति पनि कसैलाई भनिरहेको थियो, एकदम प्रख्यात मानिसले भनेका थिए, बाँदर रुखमा जिउँदै गर्दा अब रुखहरू कटनी गरेर हटाएकोले बाँदर खुट्टाले सिधा भएर हिँड्दा मान्छे भएको रे। मान्छेलाई कुनै बौला जस्तो ठान्छ। बाँदरबाट विकास भएर मान्छे भएको रे। यो क्रम विकासको सिद्धान्तलाई सुनेर विश्वास गर्ने मान्छेहरू पनि झन् अचम्म र अनौठाका छन्। मानिसमा आत्मा भएकोले शरीर मर्यो भने त्यसपछि चाहिँ आत्मा अनन्तको ठाउँमा जान्छ। विद्यार्थीले शिशु कक्षादेखि प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह, उच्च माध्यमिक तह र विश्वविद्यालयको तहसम्म यति धेरै मेहनत गर्दै अध्ययन गरेको कुरा के हो? बाँकी कति वर्ष जति राम्रोसँग जिउनको लागि हो। राम्रोसँग जिउँछ कि जिउँदैन भन्ने ग्यारेन्टी पनि छैन। त्यस्तो हो भन्दैमा अध्ययन नै नगर्नु भन्ने कुरा होइन। यो संसारको कति वर्ष जति चाहिँ अनन्तको संसारमा जानको लागि तयारी हो। हाम्रो बाँकी कति वर्ष जिउनको लागि तयारी होइन, अनन्तको लागि जिउनलाई, परमेश्वर ज्यू जस्तै अनन्तको लागि जिउनलाई त्यो अनन्तको राज्यमा जाने तयारी भनिएको हो। उद्धार पाउने मात्रै होइन, तर त्यो स्वर्ग राज्यमा गएपछि महिमा फरक हुन्छ। मानिसको रूपमा जन्मिएको भए तापनि जिउने स्वरूप त फरक छ नि। त्यो जस्तै उद्धार पाएको मानिस स्वर्ग त जान्छन्, अनि स्वर्गमा गएपछि महिमा फरक हुन्छ भन्ने पनि थाहा भएको हुनुपर्छ। बाइबलले कति धेरै स्पष्टसँग वचन भन्नुहुन्छ। हामी चाहिँ आत्माको लागि जिउने हो। अहिलेको वर्तमान समयमा चाहिँ आत्माको लागि तयारी गर्ने समय अवधि हो। के त्यो निश्चित होइन र? त्यसैले शरीर चाहिँ माटोमा फर्केर जान्छ र आत्मा चाहिँ आत्मा दिनुहुने परमेश्वरज्यू कहाँ फर्केर जान्छ। लुकाको पुस्तक 12 अध्यायको 20 पदमा धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति थुपारी राखेर सुख चैनमा बसेर खाएर पिएर मोज गरेर जिउ भन्ने मूर्ख धनी मानिसलाई येशूजीले भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आत्मा चाहिँ परमेश्वरज्यूले दिनुभएकोले परमेश्वरज्यूले लानुहुन्छ, आज नै भए पनि लिएर जान सक्नुहुन्छ। उपदेशकको पुस्तक 12 अध्यायलाई एकछिन हेर्नेछौँ। म एक्लैले बोलिरहेकोले अलि दिक्क लागेर अल्छी लागे जस्तो छ। उपदेशकको पुस्तक 12 अध्याय 12 अध्यायको 5 पदलाई हेर्नेछौँ। उपदेशकको पुस्तक 12 अध्यायको 5 पद। पहिला 12 अध्यायको 1 पदलाई पहिला हेर्नेछौँ। दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवावस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। अलि समय भयो भने दुःखको दिन आउँछ नि, वृद्ध हुन्छ, रोग लाग्छ, अब संसारलाई छोड्ने दिन नजिकै आउँछ। त्यो दिन आउनुभन्दा अघि नै आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर। त्यसपछि चाहिँ शरीर बुढो भएर रोग लागेर मर्ने समय परिस्थितिलाई क्रमैसँग बताउनु भएको छ। 5 पदलाई हेर्नेछौँ। 12 अध्यायको 5 पद, जब मानिसहरू अग्लो ठाउँदेखि डरले भरिएका हुन्छन्। अब मानिस वृद्ध भयो भने अग्लो ठाउँदेखि डराउँछ र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्। जीवनको बाटोमा अब बाटो अन्त्य नजिकै आइपुगेकोले मृत्यु अगाडि छक्कै पर्नु बाहेक अर्को उपाय छैन नि। जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छन्, सेतै शिर सेतै फुल्छ, कपाल सेतै परेर फुल्छ, हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रो पेटले घस्रिँदै हिँड्छ। अर्थात् नेपाली केजिबीमा फट्याङ्ग्रो बोझ हुनेछ भनिएको छ। कतिसम्म बल हुँदैन भने फट्याङ्ग्रा पनि बोझ हुन्छ तथा बल नभएर घस्रँदै हिँड्नुपर्छ, बल नै हुँदैन, केही गर्ने मन हुँदैन, मन र मनको कामना उत्तेजित रहँदैन, मनको सबै इच्छा चाहना सबै बितेर जान्छ, राम्रो नराम्रो थाहा हुँदैन। एकचोटि अमेरिकामा कतै कुनै बाटो पार गर्दै जाँदा जङ्गलको बाटो थियो, त्यो ठाउँमा गएर एकदम हेर्दै गर्दाखेरि एकदम सुन्दर महल थियो। त्यहाँ गएर यहाँ मालिक हुनुहुन्छ, त्यहाँ गएर हेर्ने मन भएकोले यहाँ मालिक हुनुहुन्छ भनेर बोलाउँदाखेरि त्यहाँनिर हजुरबा र हजुरआमा बस्दो रहेछन्। उनीहरूको छोराछोरीहरू बढेर सबै हुर्केर अन्त सहरमा गइसकेका रहेछन् र हजुरबा हजुरआमाहरू त्यो घरलाई सुरक्षा गर्दै बस्दो रहेछन्। हजुरबा घर त राम्रो छ नि होइन भन्दाखेरि हजुरबाले राम्रै छ नि बाबु, घर हेर्दा नै भूत आउला जस्तो छ, के को राम्रो नि, राम्रो कि नराम्रो भन्ने पनि थाहा छैन, राम्रो कुराहरू पनि सबै सिद्धियो अब। र मनको कामना उत्तेजित रहँदैन। यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर, तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। आफ्नो अनन्तको घर जानेछ। अनन्तको घर छुट्टै छ। यस संसारमा चाहिँ अनन्तको घर छैन। उद्धार पाएका मानिसको अनन्तको घर मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। अनन्तको नयाँ आकाश र नयाँ पृथ्वी परमेश्वरजीले तयारी गरिराखिदिनु भएको छ नि। उद्धार नपाएका मानिसको आफ्नो घर कहाँ हो? नरक हो, होइन र? कतातिर जाने हो भनेको हो अनन्तको घर कतातिर तयारी गरिराख्नु भएको छ? नरकमा आगो पनि निभ्दैन। पीडा कष्टको अवधि सदा सर्वदाको लागि हो। रात दिन विश्राम हुँदैन, मर्न पनि सकिन्न, अन्त्य पनि छैन र त्यहाँबाट बाहिर निस्केर आउन पनि सकिँदैन। अनन्तको घरको तयारी भएको छ नरक। तर उद्धार पाएका मानिसको अनन्तको घर स्वर्ग तयारी गरिराखिदिनु भएको छ। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। जे होस् आफ्नो अनन्तको घरमा जानेछ। मरेका र जिउँदा, जिउँदा र मरेका, राम्रोसँग विचार गरी हेर्नुहोस् म कतापट्टिको हो। एफिसीको पुस्तक 2 अध्यायमा फेरि गएर हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्याय, 2 अध्यायको 2 पदलाई हेर्नेछौँ। 2 पद, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। त्यो अघि एकपल्ट भनेको चाहिँ कहिले हो त? अपराध र पापहरूद्वारा मरेको बेलामा, हामीले उद्धार पाउनुभन्दा अगाडिको समय हो। यो वचन चाहिँ एफिसी मण्डलीका सन्तहरू उद्धार पाएका मानिसहरूलाई भनिएको हो। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। त्यो बेलामा अपराध र पापहरूद्वारा मरेको बेलामा यिनैमा तिमीहरू एकपल्ट चल्दै थियो। यिनैमा भनेको चाहिँ कहाँ हो? मरेकाहरूको बिचमा, शैतानले काम गर्ने बिचमा एकपल्ट चल्दै थियो। यिनैमा यस संसारको रीति अनुसार, संसारको रीति अनुसार भनेको के हो? दुष्ट खराब पापको रीति अनुसार हो। यो संसार दुष्ट खराब पापको रीति अनुसार हावाले हानेर लगे जस्तै, छालले बगाएर लगे जस्तै, दुष्ट खराब पापको उक्साहटले धकेलिएर लगेर जिएको थियो। बाध्यता छ, केही गर्न सक्दैन, त्यसलाई जित्ने विरुद्धमा जाने बल छैन, हो नि। यस संसारको रीति अनुसार पापको रीति हो। आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दै थियौ। आकाशको शक्तिको मालिकलाई पछ्याएर गएको हो। आकाशको शक्तिको मालिक। उद्धार नपाएका मानिस सबैहरू मरेकाहरूको बीचमा शैतानले काम गर्छ। आकाशका चिलहरू मरेका लासलाई ठुँगेर खाएको जस्तै मरेकाहरूको बीचमा शैतानले काम गर्छ। आकाशको शक्तिको मालिक अनुसार त्यसलाई पछ्याएर शैतानले तानेर लगे अनुसार पछ्याएर जान्छ। मृत्युको डरले आजीवन शैतानको बन्धनमा परेकाहरू भनिएको छ नि, हिब्रूको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने। आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार विश्वास नगर्ने मानिसहरू परमेश्वरजीको वचनमा अनाज्ञाकारी हुने बीचमा काम गर्ने आत्मा हो, शैतानको आत्मा हो, त्यसलाई पछ्याएर गएको हो। उद्धार नपाएका मानिसहरू पवित्र आत्मालाई पछ्याउने कुराको सट्टामा आकाशको शक्तिको मालिक शैतानको आत्मालाई पछ्याएर जिउँछन्। शैतान छ कि छैन थाहा नभए तापनि शैतानको आत्मा के हो, शैतानको आत्मालाई पछ्याएर जाने कुरा के हो थाहा छैन नि, तर पनि जान्छ। हावाले उडाएर छालले बगाएर लगे जस्तै पापको उक्साहटले धकेलिएर लाने अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा हो, त्यसैमा तानेर लैजान्छ। पापको रीतिलाई पछ्याएर। अयुबको पुस्तक 14 अध्यायको 4 पदमा हेऱ्यौँ भने अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। फोहोर कुराबाट सफा कुरा निस्कन्छ र? होइन, फोहोर कुराबाट फोहोर नै निस्कन्छ। मत्तीको पुस्तक 23 अध्यायमा हेऱ्यौँ भने येशूज्यूले तिमीहरूको हृदय नै फोहोर छ, त्यसबाट कुन चाहिँ सफा कुरा निस्कन्छ र? तिमीहरूले पहिले आफ्नो भित्री भागलाई सफा गर, त्यसो भए बाहिर पनि सफा हुनेछ। भित्र नै फोहोर छ, पतन भएको हृदयबाट कुन चाहिँ सफा शुद्ध काम बाहिर निस्कन्छ र भन्नुभयो। यर्मियाको पुस्तक 17 अध्यायको 9 पदमा हेऱ्यौँ भने मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। संसारमा परमेश्वरले सृष्टि गर्नुभएका सबै थोक मध्ये छली र निको पार्नै नसकिने सबैभन्दा भ्रष्ट कुरा के हो? हृदय हो। सबै जो उद्धार नपाएका मानिसको हृदय चाहिँ छली र भ्रष्ट, जो निको पार्न नसकिने अवस्थाको छ। ज्ञानद्वारा, नैतिकताद्वारा, कलाद्वारा, धर्मकर्मद्वारा, सबै कुराद्वारा आफैलाई लुकाए तापनि कुनै अर्थ छैन। भित्र चाहिँ पूर्ण रूपमा कुहिएको छ। त्यसलाई कसले जान्न सक्छ र? त्यो आफूले पनि जान्दैन। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। परमेश्वरजीले त्यसलाई फिर्ता दिन्छु भन्नुभयो। अनि हिब्रूको पुस्तक 6 अध्यायको 1 पदमा हेऱ्यौँ भने मृत्युतिर लैजाने कर्महरू भनिएको छ। मृत्युतिर लैजाने कर्म, मृत्युतिर लैजाने कर्म भनेको पाप गर्ने कुरा नै मृत्युतिर लैजाने कर्म हो। पाप चाहिँ मृतकहरूको कुहिएको गन्ध हो। मानिसहरूलाई त्यसको गन्ध थाहा नभएर मात्रै हो। अनि अयुबको पुस्तक 15 अध्यायको 16 पदमा हेऱ्यौँ भने मानिस त झन् कति कम होला जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ। मान्छेले पानी कति धेरै पिउँछ? मैले पनि दिनमा पानी धेरै पिउँछु जस्तो लाग्छ। पानी पिएन भने हुँदैन नि। तर पाप, जो पाप गर्ने कुरालाई पानी पिए झैँ गर्दछ। दिनमा पनि मनबाट, विचारबाट, बोलीबाट, व्यवहारबाट कति धेरै पाप गर्छ कि अति धेरै पाप गर्छ। पापलाई पानी झैँ पिउँदै पाप गर्दै जिउँछ। त्यसैले गर्दा पाप गर्ने कुरामा जान्ने भएकोले, पुरै अभ्यास भएकोले यो पाप हो कि होइन भन्ने कुरा पनि थाहा छैन। क्रिस्चियनहरू शुद्ध ठिक स्वाभाविक रूपमा जिएको देख्यो भने ती पाप प्रशस्त गर्दै जिउने मानिसहरूले, पापीहरूले चाहिँ त्यस्तो क्रिस्चियनहरूलाई अनौठो अचम्मको देख्छन्, मूर्ख जस्तै देख्छन्। तिनीहरू आकाशको शक्तिको मालिकलाई पछ्याएर जिउँछन्। शैतानले मानिसलाई धोका दिएर फसाउँछ। पतन भएको शरीरको लालसा तथा अभिलाषालाई पछ्याएर जिउने गरी, अनाज्ञाकारी गरेर जिउने गरी शैतानले त्यो भित्र काम गर्छ। त्यसैले आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। परमेश्वरज्यूको क्रोध र न्यायमा पर्नुपर्ने अवस्था सन्तान थियो। उद्धार पाउनुभन्दा अगाडिको हामी जिएको स्वरूप यस्तै थियो। कलस्सीको पुस्तकलाई एकछिन हेर्नेछौँ। एफिसीको पुस्तकपछि फिलिप्पी, फिलिप्पी पछि कलस्सीको पुस्तक 1 अध्यायको 21 पद। कलस्सीको पुस्तक 1 अध्यायको 21 पदलाई हेर्नेछौँ। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यहाँ बितेका समयमा यो भनिएको चाहिँ उद्धार पाउनुभन्दा अगाडि हो। दुष्ट काम गरेर तिमीहरू बिरानो भई, परमेश्वर ज्यूदेखि बिराना भई आफ्नो मनमा परमेश्वरज्यूको विरोधी भएका थियौ। दुष्ट कामले परमेश्वरज्यूदेखि टाढा टाढा गएर आफ्नो मनमा परमेश्वरज्यूको विरोधी भएका छौ। शत्रु भएको हो। शत्रु, त्यो कुरा थाहा छ? उद्धार नपाएका मानिस परमेश्वरज्यूको विरोधी शत्रु भयो भने कसरी के गर्ने हो? त्यसो भए कुनै मानिसको आफूसँग एकदमै दुश्मनी राख्ने नराम्रो शत्रु छ भने र मौका पाउने बित्तिकै जहाँ भेट्छ पछ्याएर मार्ने मान्छे छ भने के डरलाग्दो हुँदैन र? त्यो कुरा चाहिँ त्यो शत्रुबाट लुक्दै लुक्दै उम्केर भागेर जान पनि सक्छ, तर परमेश्वरज्यूबाट उम्केर कहाँ भागेर जान सक्छ? कहाँ जाने भागेर? बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर अब, पहिले चाहिँ त्यस्तो थियो, तर अब चाहिँ ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई मिलापमा ल्याउनु भएको छ। त्यो पापद्वारा शत्रु भएकालाई येशूज्यूले तिनीहरूको सट्टामा क्रुसमा सट्टामा मर्नुभयो। शत्रु भएको पापको कारणले येशूज्यू सट्टामा मर्नुभयो र ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा परमेश्वरज्यूसँग मिलापमा ल्याउनु भयो। त्यही मिलाप गराउनु भएको नै उद्धार हो। पापको कारणले परमेश्वरज्यूसँग सम्बन्ध टुटेको थियो, उद्धार पाउने बित्तिकै परमेश्वरज्यूसँग जोडिएको छ। चुँडिएको तार, बत्तीको तार जोड्यो भने बत्ती बाँच्छ नि, बत्ती चम्किलोसँग बल्छ, सामान चल्न थाल्छ। बिजुली कति धेरै महत्त्वपूर्ण छ, होइन र? प्रभुज्यूले परमेश्वरज्यू र मेरो आत्मालाई जोड्नुभयो र जोड्नु भएर पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पदमा हेऱ्यौँ भने, तर जो प्रभुसँग एक हुन्छ, त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। मेरो मरेको आत्मा र परमेश्वरज्यूको आत्मा ठ्याक्क जोडिएर म जीवित आत्मा भएँ, परमेश्वरज्यूसँग सङ्गति गर्न सक्ने भयो। तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। हामीलाई मिलाप गराउनु भएर उद्धार गराउनु भएको उद्देश्य चाहिँ तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न, पवित्र, निष्खोट र निर्दोष व्यक्तिको रूपमा परमेश्वरज्यूको अगाडि खडा गर्नुभएको छ। उद्धार पाएका मानिस चाहिँ त्यो व्यक्तिलाई उद्धार गर्नुभएको उद्देश्य के हो? हामीलाई पवित्र, निष्खोट र निर्दोष व्यक्तिको रूपमा हो। उद्धार पाइसकेपछि जीवन झन झन परिवर्तन हुँदै जानुपर्छ। उद्धार पाएको मान्छेले उद्धार मात्रै पाएर उद्धार पाउनुभन्दा अगाडिको जस्तै उस्तै उस्तै मन पनि, विचार पनि, व्यवहार पनि, बोल्ने कुरा पनि सांसारिक मानिस जस्तै गरी उस्तैसँग जियो भने मरेको र जिउँदोमा के चाहिँ फरक छ र भनेको हो। मरेको र जीवित चाहिँ उज्यालो र अँध्यारो फरक भएको जस्तै, स्वर्ग र नरक फरक भएको जस्तै, परमेश्वरज्यू र शैतान फरक भएको जस्तै फरक हुनै पर्छ नि। उस्तै उस्तैसँग जियो भने मुखले मात्र उद्धार पाएको, मुखले मात्र परमेश्वरज्यूलाई प्रेम गर्ने, मन चाहिँ परमेश्वरज्यूदेखि टाढा छ। मुखले मात्रै परमेश्वरज्यूलाई आदर गर्ने, मन चाहिँ परमेश्वरज्यूदेखि टाढा भएर आफ्नो मन परी जिउने।
कुनै मानिसले गवाही चाहिँ राम्रो भन्छन्, तर व्यवहार चाहिँ त्यस्तो होइन त। त्यो पाखण्डी, ढोँगी र झुटो हो। त्यस्तो गर्नु हुँदैन है। हामी नाम र वास्तविकतामा न्याय समान हुनुपर्छ। हामी क्रिस्चियन परमेश्वरजीको सन्तान हौँ, हामी नयाँ गरी जन्मेका मानिस हौँ भने वास्तविक रूपमै त्यसरी नै जिउनुपर्छ। येशूज्यूले त्यसरी जिउनु भएको थियो नि। उपदेशकको पुस्तक 9 अध्यायको 3 पदमा हेऱ्यौँ भने मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन्। दुष्टता यसरी घाँटी घाँटीसम्म नै भरिएको हुन्छ, छोडिदियो भने बाहिर आउँछ। येशूजीलाई विश्वास गर्ने उद्धार पाएका मानिसहरू पुरै दाजुभाइहरू बीचमा गाली गर्ने मुक्का पनि जान्छ। त्यो साँच्चै उद्धार पाएको मान्छे हो कि होइन थाहा छैन। के त्यो साँच्चै हाम्रै दाजुभाइ नै हो? परमेश्वरजीको सन्तानले परमेश्वरजीका सन्तानलाई घृणा गर्ने, गाली गर्ने, मुकाबिला गर्ने, त्यसरी गर्दा ठिकै छ रे। अनि रिस त्याग्न नसकेर रिसले चुर पर्छन्। घृणा गरेकोले सुत्न पनि सक्दैनन्, निन्द्रा पनि आउँदैन। आफूलाई फर्केर हेर्नुपर्छ। परमेश्वरजीको सामुन्ने पवित्र, पवित्र भनेको अलग भएको कुरा हो। मरेकाहरूबाट अलग हुनुपर्छ नै। उद्धार पाएको भन्ने मान्छे छेउमा मरेको मुर्दाको छेउमा पल्टेर बस्नुहुन्छ र भनेको। ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। मरेकाहरूको बीचबाट उठ्नु पर्यो नि, उठ्नुपर्छ। प्रभुज्यूले प्रकाश दिनुहुनेछ भन्नुभयो। त्यसैले मरेका मानिस चाहिँ, आत्मा मरेका मानिस चाहिँ केही समयपछि शरीर पनि मर्छ। मरेपछि जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। प्रकाशको पुस्तक 20 अध्यायको 12 देखि 15 पदसम्म हेऱ्यौँ भने, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। यो बाइबलमा चाहिँ उद्धार पाउने वचन छ र उद्धार नपाएका मानिसको लागि इन्साफमा पर्ने वचन पनि छ। उद्धार नपाएका मानिसलाई यो बाइबलको वचन प्रचार हुने अवधिसम्म उद्धार पाएन भने बाइबलको वचनबाट न्यायमा पर्नुपर्छ। के यो बाइबलको वचनबाट उम्केर जान सक्छ? वचन सुनेर उद्धार पाउने कि मन पर्दैन भने न्यायमा पर्ने? बाइबल अनुसार उद्धार पाउने कि बाइबल अनुसार न्यायमा पर्ने? तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइन त्यो अग्निकुण्डमा फालियो। शरीरमा मर्नु पहिलो मृत्यु हो, आत्मा र शरीर सँगै नरकमा जाने कुरा त्यो दोस्रो मृत्यु हो। मत्तीको पुस्तक 10 अध्यायको 28 पदमा, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। आत्मा मात्रै नरक जाने होइन, शरीर पनि, मृतकहरू पनि। यूहन्नाको पुस्तक 5 अध्यायको 28 पद र 29 पदमा, जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्, कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति बाँकी बाहिर निस्कनेछन्। उद्धार नपाएका मानिस चाहिँ इन्साफमा पर्नको लागि शरीर पनि जीवित हुनेछ, आत्मा चाहिँ पातलबाट निकालेर आत्मा र शरीर सँगै इन्साफमा परेर दोस्रो मृत्यु अग्निकुण्डमा जानेछ। त्यसैले बाइबल अब एक ठाउँमा मात्रै हेर्नेछौँ। हितोपदेशको पुस्तक 9 अध्यायको 18 पदलाई हेर्नेछौँ। हितोपदेशको पुस्तक 9 अध्यायको 18 पद। 9 अध्यायको 18 पद सँगै पढ्नेछौँ, सँगै पढौँ। तर मृतकहरूको बास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तीभर हुँदैन। मूर्खहरू चाहिँ जो मृतकहरू हो, आत्मा पनि मरेको, शरीर पनि मरेको, मृतकहरूको बास त्यहाँ हुन्छ। मृतकहरू आफू जानुपर्ने ठाउँमा जान्छन् भनिएको हो। र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिरामा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तीभर हुँदैन। मृतकहरू मृतक पाहुनाहरू धेरै छन् नि, ती मृतक पाहुनाहरू पातालको गहिरामा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्तिभर हुँदैन। त्यस्तै ठाउँमा जाने हो मृतकहरू, मृतकहरू भएको ठाउँमा जानु पर्यो नि त। तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनाले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। मरेकाहरू जाने ठाउँमा मृतकहरू जान्छन् भनिएको त्यो नै मृतकहरूको अन्तिम परिणाम हो। त्यसैले हितोपदेशको पुस्तक 7 अध्यायको 27 पदमा त्यसको घर पाताल जाने बाटो, मृतकहरू जाने बाटो चाहिँ पाताल जाने बाटो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ, नरकतिर झर्नेछन्, मृत्युका कोठाहरूतिर पुर्याउँछ। प्रियहरू, त्यो नै मृतकहरूको गन्तव्य हो। हुन्छ, अब यो जिउँदा र मरेकाहरूको विषयमा चाहिँ अब पछि आउने हप्ताहरूमा पनि कतिपटक अझै वचन बताउन खोजेको छ अलि स्पष्टसँग। म जिउँदो हुँ कि मरेको हो निश्चित भएर जिउँदो मानिस चाहिँ मरेका मानिसहरूबाट अलग हुनुपर्छ, अलग हुनै पर्छ। यो वचन चाहिँ कुनै सिद्धान्त होइन है, वास्तविक साँचो हो। परमेश्वरज्यू हुनुहुन्छ भन्ने कुरा पनि साँचो हो। परमेश्वरज्यूले हामीलाई उद्धार गर्नुभएको भन्ने कुरा पनि साँचो हो। पवित्र आत्माले हाम्रो बीचमा काम गर्नुभएको पनि, अनन्तको स्वर्ग पनि, नरक पनि, के यो साँचो होइन र? हाम्रो इसाई जीवन साँचो वास्तविक भएको हुनुपर्छ। मण्डली भवन आउने जाने कुरामा मात्रै फरक छ, त्यो त अरू धर्मका मानिसहरूले पनि त्यस्तै गर्छन्, राम्रोसँग गर्छन्। त्यस्तो गर्नु हुँदैन है हामीले चाहिँ। अब यो संसार अन्त्य हुने दिन नजिकै आइसक्यो, तर अझैसम्म पनि क्रिस्चियनहरू ठिक होसमा नरहेर सचेत नभई बस्छन्। पहिलो पत्रुस 4 अध्यायको 7 पदमा हेऱ्यौँ भने सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह्यो। अन्त्यको दिन नजिकै आएको छ, सचेत हुनुपर्छ। सचेत हौ। बाइबलमा सचेत भइरहो, जागा रहो भन्नुभएको छ नि। यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। परमेश्वरज्यूसँग ठिक सम्बन्ध बनाउनुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिताज्यू, परमेश्वरज्यूले निर्णय गर्नुभएको इतिहासको अन्त्यको समयमा हामीलाई उद्धार गरिदिनु भएर यो संसारबाट पवित्रसँग अलग गरिदिनु भयो। बाँकी जीवन प्रभुज्यूसँगै काम गर्नुहुने पवित्र समूहभित्र, प्रभुज्यूको शरीर भएको मण्डलीभित्र वचन सिक्दै प्रभुज्यूसँगै आज्ञाकारी हुँदै पवित्र आत्मालाई पछ्याएर, सत्यलाई पछ्याएर आज्ञाकारी भएर जिउन सक्ने गरी डोर्याइदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। हामीहरू अपराध र पापहरूद्वारा मरेको त्यो ठाउँबाट प्रभुज्यूको वचनले परमेश्वरज्यूको त्यो अचम्मको अनुग्रहद्वारा हामीलाई उद्धार गरेर जिउन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। हामी उद्धार पाएका मानिसको रूपमा परमेश्वरज्यूको सामुन्ने जिउँदो व्यक्तिको रूपमा ठिकसँग इसाई जीवन जिउन सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो बीचमा अझैसम्म निश्चितसँग उद्धार नपाएका मानिस छन् भने प्रभुज्यूको वचनले बुझ्न दिनुहोस्। हामीमध्ये एकजनाको पनि आत्मा नगुम्ने गरी सबैले उद्धार पाउन सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।